लेख्दैन भनेको म त लेख्नु मात्र।
चट्टै गर्छ, त्यसपछि चाहिँ जस्तो गरेर चट्टै छोडिन्छ।
अहिले चाहिँ यसरी उहाँहरू सबैजना लागिराख्नु भएको छ शिलालेख सक्नको लागि। शिला दाताहरूको शिला तयार हुँदै गरेको हामी यहाँ।
यो उको हो। र यसमा हातले गरेको र प्रविधिले गरेकोमा त फरक छ फेरि। तपाईँको प्रविधिले गरेको छिटो हुन्छ, हेर्दाखेरि राम्रो पनि देख्छ, तर पछि गएर त्यो चाहिँ खुइलिन्छ।
पिसको र 7वटा प्लेट भनेको अङ्ग्रेजीमा हाम्रो
काम त उनीहरूलाई उ भइसकेपछि पैसा आउँछ, जसकोमा गर्छ भन्छ त्यसकोमा गर्ने पनि भइहाल्यो नि,
इन्डियन र ब्रिटिस र सिङ्गापुर 3वटा तहको हाम्रो भुकु मामाहरूको 7वटा प्लेट छ।
पैसा पठाइदिइहाल्ने हो क्या उसले।
उहाँको इङ्ग्लिसमा
उहाँहरूको चाहिँ इङ्ग्लिसको चाहिँ फेरि यसो छ अलिकति।
उहाँहरू जो जसले स्ट्याटस लेख्नुभयो, जो जसले मिडियामा आएर कराउनु भयो, माननीय हर्कराजले यसो गर्यो त्यसो गर्यो होला, म सबै राम्रो छ फेरि भन्दिनँ। सबै श्रम संस्कृति पार्टीभित्रै आएर बसे। ४ सेउती खोलाको पुल बन्दै गर्दाखेरि माननीय हर्क साम्पाङज्यूले नदेख्नु भएको थियो भने त्यो पुल बन्दैन थियो।
नमस्कार, धरान अनलाइन मिडियाहरू बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म धरान 8 समीक्षा ट्याम्के शिलालेख आइपुगेको छु। दाजु नमस्कार, कान्छा दाजु यता सेवा
यो भाइ त थुप्रो भइसक्यो नि।
हो।
अब भोलिदेखि त नचढिकन नेपाली अक्षर सुरु भयो कि
ए यहाँ सचिवज्यू त यहाँ पो व्यस्त हुनुहुँदो रहेछ, म त नदेखेको के।
म अब यहाँ ढिलो भइसक्यो कि त्यही भएर मै लागिरहेको छु अहिले चाहिँ, सिक्दैछु भनौँ न वास्तविक कुरा चाहिँ।
ए हेर्छ भने बुढो भएर मर्ने बेला भइसक्यो हामी त।
25 30 कति समय लाग्छ अब शिलालेख लेख्न?
हजुर, अब यो तपाईँको समथिङ असारको 22-25तिर सकिन्छ कि भन्ने आश छ।
असारको कति गते त्यतिखेरसम्म सकिन्छ?
हजुर, 22-25तिर। हजुर,
त्यति धेरै पो समय लाग्ने रहेछ है।
लाग्छ, एकदम लाग्छ। यो त एकदम अनि तपाईँको ड्याङकिड्याङ हानेर पनि भएन, मिलाएर हान्नुपर्ने हुन्छ।
भोलि
अक्षर त्यो हेर्नुहोस्, काटेको त्यसरी काट्नुपर्ने हुन्छ, अक्षरहरू मिलाएर काट्नुपर्ने हुन्छ।
हजुर
त्यसले गर्दाखेरि अलिक समय लाग्छ।
अब म उठ्ने भयो भने चाहिँ तिमीहरू त म उठिन्जेल
अनि यो फेरि तपाईँको हाम्रो चाहिँ तपाईँको सबै छिनाले हो कि, छिनाले गर्दाखेरि पनि अलिक समय लाग्छ पनि। अलिक छिनाले हानेको अक्षरको बोलहरू पनि आउँछ क्या, राम्रो किसिमको आउँछ।
हजुर।
अब तपाईँको मेसिनहरूले हानेको चाहिँ राम्रो हुँदैन अलिक।
अनि म र धनबहादुर सँगै त हुन्छ।
अब तपाईँको यो असार 15देखि 22सम्ममा सकिने गरी लाग्दै हुनुहुन्छ।
हजुर, यहाँ 4जना 5जना छौँ हामी।
कतिजना खटिरहनु भएको छ? 5जना। अनि सचिवजी पनि खटिरहनु भएको छ त?
ए छोड्दैन त, म उगारिहाल्छु ठ्याक्कै।
सचिव पनि आएर गर्छ।
अब यो नामलेसन
लेख्ने नै जान्दो रहेछ दाजु
अलिअलि सिक्दैछ, सचिवलाई पनि सिकाउँदै गरेको।
है भने।
अहिले चाहिँ दाइ कतिवटा तयार भयो अहिलेसम्म चाहिँ?
अहिले तपाईँको 8वटा तयार भएको छ।
8, यो 8वटा पिस।
8वटा तयार, 8वटा पिस चाहिँ सकेरै यहाँ बाहिर त हेरौँ न।
ए ल, तयार पनि भइसकेको छ होइन। हामी यहाँ फिल्डमा नै ध्रुव दाजु हुनुहुन्छ।
तयार भएकोहरू यहाँ हेर्नु आउनुहोस् त।
उहाँले धेरैभन्दा धेरै शिलालेखहरू तयार गरिसक्नु भएको छ। र यो विशेष गरी आज चाहिँ हामी धरान 4
आउनु है दाइ, आउनु
ओ केटा हो, ओ भाइ हो, यहाँ एकछिन आऊ त यहाँनिर।
सेउती खोला ज्वाने टारमा दाताहरूको लागि चाहिँ यो शिला, दाताहरूको
ओहो ल
यो उको हो।
शिला तयार हुँदै गरेको हामी यहाँ तपाईँहरूलाई स्थलगत रूपमा आएर रिपोर्टिङ
7वटा मात्र होला हाम्रो होइन है।
यहाँनिर एकछिन यो यता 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 राख त।
गरिरहेका छौँ।
अनि हो यसलाई हो यसरी बनाउनु, यो उको हो।
यहाँ तयार भइसकेको छन् अङ्ग्रेजी र नेपाली होइन, दुईवटा।
नेपाली र अङ्ग्रेजीको छ।
अङ्ग्रेजीको चाहिँ सक्नु भएको हो दाजु?
हजुर, इङ्ग्लिसको सकेको छु। ठाडो बनाएर राख न, त्यसरी होइन हौ, ठडाएर ठडाएर
इङ्ग्लिसको सक्यो।
लड्छ लड्छ।
लड्दैन, कहाँ लड्छ, लड्दैन।
यहाँ हाम्रो ध्रुव दाईको कडा निर्देशन आएको छ।
बनाउनु। अब यता यसलाई यता यता फर्काइदेऊ, यसलाई चाहिँ यहाँ राख, यसलाई यहाँ राख।
र यहाँ दाताहरूको नाम
जम्मा कति थान सकेको छ दाजु?
जम्मा 8 थान सक्यो।
8 थान।
यसलाई यता पठाइदेऊ त। फेरि पठायो, अक्षर चाहिँ देखाउ न, उताले ल्याउ न।
छ। हुन त यो अब उद्घाटन मात्रै देखाउनु पर्ने हो, तर हामी यहाँ आइपुगेको छ, कसरी लेखिएको छ भन्ने कुरा देखाएको छ।
सबैको नाम चाहिँ वाचन गर्दैनौँ, तर यहाँ कसरी लेखेको छ भनेर हामी देखाउनेछौँ है।
अत्यन्त सुन्दर है। ओहो ल हुन्छ,
अङ्ग्रेजीमा चाहिँ सम्पन्न भइसकेको छ, 8 पिस तयार भइसकेको छ भनेपछि जानकारी आइसकेको छ।
ठिक छ दाइ, अब त्यो सबै नदेखाउँ। 8 पिस तयार भएको छ। ल यो मिडियाकर्मीहरूको नाम रहेछ, यो मिडियाकर्मी नेम लिस्ट भनेर।
र ध्रुव दाजु, यहाँ चाहिँ मिडियाकर्मीहरूको नाम
यो तपाईँको आधा अलिक पुगेको छैन।
टोटल कति?
टोटल 25वटामा तपाईँको 7वटा 8 पिस अनि दुईवटा हान्दैछ होइन, 9-10वटा भनेपछि समथिङ आधा भनौँ न, अब आधा भएछ।
हजुर 8।
अर्कोमा त अलिक धेरै धेरै छ कि, अर्को यस्तो यो अलिक धेरै छ अक्षरहरू। अलिकति तपाईँको 22 15देखि तपाईँको 22सम्ममा सकिदिन्छौँ हामी।
के छ दाइ, अहिले नेपालीको गर्दै हुनुहुन्छ होइन?
हजुर,
नेपाली र यो अङ्ग्रेजीमा चाहिँ कुनकोलाई अलिक समय लाग्ने दाइ यो शिला?
समय नेपाली लाग्छ, समय नेपालीमा समय लाग्छ।
नेपालीमा
उकार इकार
इङ्ग्लिसमा बाइमात्र तर्कुले अनि त ए कान्दानी होइन एक लाखेहरूले गर्दाखेरि त्यसले समय खान्छ। यो इङ्ग्लिसमा चाहिँ अलिक सजिलो हुन्छ हान्नुमा।
इङ्ग्लिस
अब चाहिँ अझ गाह्रो छ नेपाली छ। ल, अहिले चाहिँ यहाँ फलामे पुलको सचिवज्यू पनि यही हुनुहुन्छ, अहिले उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र यहाँ फलामे पुलसँगै अहिले यो यस्तै प्रोजेक्टहरूको चाहिँ कहाँ कहाँको गर्दै हुनुहुन्छ दाइ?
मैले प्रोजेक्टहरू त धेरै ठाउँमा गरिसकेँ। भर्खरै माथि यो भोजपुरको लगो, अनि तपाईँको यता त यो धरानतिरको पनि गर्दै गरिँदैछ। अब यतातिरको यही हो। अनि अरू अरू सङ्घ संस्थाहरूको सानसानो तिनीहरू आइरहन्छ, कोही तरहरातिरको यता यताको आइरहन्छ, आएको आएको छ।
हजुर, धरानसँगै धरान बाहिरको पनि छ होइन त?
धरान बाहिरको पनि हुन्छ। छैन।
पछिल्लो समय आएर
हजुर
यो पहिला पहिला ढुङ्गामा लेख्ने चलन थियो, अहिले चाहिँ यो ग्रेनाइटमा लेखिन्छ शिलालेख होइन।
हजुर,
तपाईँ ढुङ्गामा नि लेखेर ढुङ्गे तला पार्कमा एउटा नयाँ
बाट मात्र सकिन्छ कि, तर तपाईँको अरू प्रविधि आएको छ। प्रविधिले चाहिँ यसलाई चाहिँ हामीले खासै यसले असर बनाएको छैन कि। प्रविधि र यसमा हातले गरेको र प्रविधिले गरेकोमा चाहिँ फरक छ फेरि। तपाईँको
हजुर,
प्रविधिले गरेको छिटो हुन्छ, हेर्दाखेरि राम्रो पनि देख्छ, तर पछि गएर त्यो चाहिँ खुइलिन्छ। जस्तै तपाईँहरूले विश्वयुद्ध हुँदाखेरि मरेको तपाईँ इटालीतिर धेरै धेरैजना मान्छेहरू हाम्रो पहिले गोर्खा भर्तीमा गएको लाउरेहरूको पनि छ नि, तिनीहरूको पनि यस्तै रङ लगाएर पहिले राखेको हो क्या, त्यहाँको पनि पुरै खुइलिएको छ क्या। अनि यो लाउरेहरूसँग मैले कुरा गरेको, लाउरे मामाहरूसँग कुरा गर्दाखेरिमा त्यो अहिले हामीले हेर्दाखेरि त पुरै खुइलिएको छ भन्छ, अहिले पनि खुइलिरहेको छ। त जस्तै तपाईँको क्याम्पभित्र मुनिबाट घोपा क्याम्पभित्र तल पनि राखेको छ क्या, त्यहाँ पनि खुइलिएको छ।
तर ढुङ्गामा
ढुङ्गामै हो, तर त्यो चाहिँ के गरेको भनेदेखि मिसिनले हानेको क्या, मिसिनमा
ए हातले हानेकोमा फरक हुन्छ।
यो चाहिँ हाते।
यो त हातले हानेको चाहिँ हुँदैन त्यस्तो, मिसिनद्वारा गरेको चाहिँ त्यस्तो हुँदो रहेछ, खुइलिँदो रहेछ। अनि त्यो अक्षरै नचिनिने खालको हुँदो रहेछ पछि गएर।
भनेपछि दाइ तपाईँलाई फुर्सद भन्ने छँदै छैन
फुर्सद त अब घरिघरि निकाल्नुपर्ने हुन्छ, नभए फुर्सद हुँदैन मलाई प्रायः। म यहीँ हुन्छु, कम्प्युटर जाने यहीँ बस्ने, नदेखि यति हो। अनि अर्डरले भन्यो भने अर्डरमा जाने हो।
त्यति साह्रो।
र आज ध्रुव दाजुसँग निकै लामो
हस् दाजु,
हुन्छ है,
समयपछि उहाँकै यो
हस् हस्।
कार्यक्षेत्रमा
यतातिर हाम्रो सचिवज्यू युदिन राई।
अहिले भने यहाँ सचिव यो दिन राई
युदिन नमस्कार।
हजुर नमस्कार। हजुर,
होइन, फलामे पुलको काम ढिलो भएर आफै लाग्यो कि हसिलाले
यो फलामे पुलले एउटा अवसर पनि दिँदैछ कि जस्तो लाग्दैछ मलाई चाहिँ।
हेलो,
है?
हजुर, एउटा सिखमूलक यो शिलालेख लेख्दै गर्दाखेरि म यहाँ आउने क्रममा अब आइराख्दाखेरि अल्छी लाग्यो कि मलाई चाहिँ, म पनि सिक्छु नि त भनेर यसो सिक्दैछु।
हजुर हजुर हजुर, म त माथि मेरो दोकानतिर छु भाइ।
साँच्चै लेखेको हो त्यो?
साँच्चै नै हो त, हेर्नुहोस् न,
कति लेखेको?
अब देख्न सक्नुहुन्छ है, राम्रो चाहिँ
हजुर,
जिल्ला, हजुर
छैन कि यो यसो सिकेको मात्रै हो।
मेरो शिलालेख हौ।
यो जिल्ला धनकुटा 24 तपाईँले नै लेख्नु भएको हो?
हजुर हजुर,
अरे
यो कति दिनमा यतिको लेख्ने हुनुभयो?
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
यो 15 दिन जस्तो भयो होला हौ। हजुर
अनि यसो गर्नु नि त, तपाईँ सर त्यो धनकुटाहरू होइन
यहाँ यो तपाईँले यो प्रोजेक्ट लिएर आउनुभयो नि
लिएर
हजुर, प्रोजेक्ट
दाताको,
त्यो नक्सा लिएर आउन, नक्सा त धनकुटा पर्दैन, नक्सा लिएर आउन नक्सा।
लिएको त थुप्रै भइसक्यो, तर बिचबिचमा आउँदै यसो फ्याट।
अनि अहिले हालिदिइहालिदिन्छ खिचेर उतातिर।
यही कामले गर्दा सिक्ने मौका पाउनुभयो।
हजुर हजुर, सिक्ने मौका यसो यहाँ आएर यसो हेर्ने क्रममा अब बसिरहँदा अल्छी लाग्ने है, काम
जग्गा त अब कति फुटे बाटो छ?
भनेपछि त हाम्रो पुल फलामे पुलमा लेखिने शिलालेख चाहिँ अरू ठाउँमा त मजबुत हुने भयो,
गरेको देख्दाखेरि। हजुर,
14 फुटे कति छ मुनि, कति छ जग्गा त योदेखि माथिको जग्गा जाऊ न
किनभने निर्माण समिति सचिव आफै लागेपछि होइन कि के हो?
मजबुत भन्दा पनि अब म चाहिँ फर्स्टचोटि यो क्षेत्रमा इन्भल्भ भइरहेको छु, जहाँसम्म अब सिक्ने क्रममा छु।
उता। यसो गर्नु न, तपाईँ यहाँ आउनु, यहीँ कुरा गरौँ। अनि उता हालिदिएर के भनिदिनुहोस् होइन।
मजबुत अब भन्ने क्रम चाहिँ जहाँसम्म यो मेटेरियल र लेखाइमा भर पर्न सक्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अनि उसले त 14तिर भरि भन्छ, भरि 16तिर भन्छ, भरि 15तिर भन्छ।
अब कहिले सकिन्छ, कतिजनाको नाम लेखिँदैछ यो
दुईवटा घर देखाइदियो, घरहरू पनि
यो यहाँ समथिङ हाम्रो 800 जनाको नाम शिलालेखमा लेखिँदैछ सहयोगी दाताहरूको।
चाहिँ, कति नेपालीमा छ कति अङ्ग्रेजीमा?
दिल्ली मान्छे त यहाँ छैन, बाहिर छ, अस्ट्रेलिया छ। अस्ट्रेलियामा छ कि तपाईँले?
नेपालीको 15वटा प्लेट छ 20 बाई 32 को र 7वटा प्लेट भनेको अङ्ग्रेजीमा हाम्रो
काम त उनीहरूलाई ऊ भइसकेपछि पैसा आउँछ, जसकोमा गर्छ भन्छ त्यसकोमा गरिदिए पनि भइहाल्यो नि,
इन्डियन र ब्रिटिस र सिङ्गापुर 3वटा तहको हाम्रो भुकु मामाहरूको 7वटा प्लेट छ।
पैसा पठाइदिइहाल्ने हो क्या उसले।
उहाँहरूको इङ्ग्लिसमा
उहाँहरूको चाहिँ इङ्ग्लिसको चाहिँ फेरि यसो छ, अलिकति अक्षरहरू अलिकति लामो भएको कारणले उहाँहरूको चाहिँ फेरि त्यो लौरेहरूको रेङ हुन्छ नि, 7GR 10GR, त्यस पछाडिमा CPL, उहाँहरूको फेरि त्यो अङ्क पनि हुँदो रहेछ।
अँ तपाईँ आउनु न यहाँदेखि, यहाँ आएर कुराकानी गरेर उता हालिदिउँ, अनि हालिदिएर मलाई इन्फर्म गर्छ, इन्फर्म गरेपछि म तपाईँलाई गर्छु, के भन्दो रहेछ मान्छेले। ल
त्यो राख्दाखेरि चाहिँ अलिकति लम्बाउनु परेको कारणले उहाँहरूको प्लेट चाहिँ 28 बाई 32 को हुन्छ।
ल हुन्छ। मेरो दोकान तपाईँलाई थाहा होला त बरगाछीमा? त्यो तपाईँ
अझ ठुलो उहाँहरूको।
हजुर, अझै ठुलो।
आउँदाखेरि यो तल्लोबाट आउनुहुन्छ, लेफ्ट साइडबाट आउनुहुन्छ, लेफ्ट साइडबाट हेर्दै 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 आउनु।
अनि नेपालीको चाहिँ 20 बाई 32 को छ। र त्यो 7वटा भयो इङ्ग्लिस मिडियमबाट र 15वटा चाहिँ हाम्रो नेपाली मिडियमबाट छ।
पल्लो त्यो कञ्चनजङ्घादेखि अलिक ओहोरतिर आएपछि क्या,
र त्यसमध्येमा पनि हाम्रो निर्माण समितिको एउटा प्लेट छ, अलिक त्यो चाहिँ सानै छ।
कञ्चनजङ्घा होटल छैन, अलिक अगाडि तल्लोपट्टि त्यो ऊ भएको पल्लो होइन, मेरो त्योभन्दा अलिक यता अगाडिपट्टिको चाहिँ हो मेरो शिलालेख।
र अर्को हाम्रो विशेष सहयोगी दाताहरूको एउटा प्लेटमा चाहिँ हाम्रो 16 बाई 24 को छ। र अर्को हाम्रो एकदमै हामीलाई यो सहयोग गर्ने क्रममा हाम्रो मिडियाकर्मीज्यूहरूले अत्यन्त ठुलो भूमिका खेल्नु भएको छ र मिडियाकर्मीज्यूहरूको पनि एउटा प्लेटमा चाहिँ हामीले नाम लिस्ट राखेका छौँ है।
मेरो समीक्षा टेन्टको शिलालेख छ, मेरो समीक्षा टेन्टको शिलालेख छ। मेरो दोकान अगाडि सिंहहरू त्यो झ्याम्टाहरू राखेको छु क्या, त्यो उको फाइबरको।
र त्यस्तो छ अहिले चाहिँ हाम्रो।
ए ल ल
भनेपछि
र हाम्रो अघि सोध्नुभयो हाम्रो कहिलेसम्म निस्किन्छ भने मैले चाहिँ यति धेरै हताराएँ यहाँ, मैले छिटो गरिदिनु छिटो गरिदिनु प्रेसर दिइरहेको छु र पनि बिचबिचमा उहाँहरूको अब अर्जेन्ट कामहरू आइरहेछ है। अहिले भर्खर हामी आएर बसेपछि भर्खर खाना खाने रेस्ट लिनुभएको छ है यहाँ हाम्रो काम गर्ने हाम्रो सरहरू। र मैले चाहिँ सम्भवतः उहाँलाई हाम्रो ध्रुव सरलाई यो असारको 15सम्म निकालिदिनु, अलिकति बर्खा पनि लागिसक्यो है, खोलामा अलिकति हामीले काम छिटो सम्पन्न गर्नुपर्ने हुन्छ भनेर उहाँलाई मैले यसरी प्रेसर दिइरहेको छु। उहाँले ठिकै छ कोसिस गर्छु, सम्भवतः असार 15 नभए अघि नै भनिहाल्नुभयो 20-22सम्म निकालिदिने बाचा गर्नुभएको छ। 15, 18, 20सम्म हाम्रो सकिन्छ कि जहाँसम्म।
लास्ट भनेको 25 हो।
उद्घाटन 25तिर त कन्फर्म हो।
हजुर, 25सम्ममा सायद कन्फर्मै हुनसक्छ। अब ग्यारेन्टी चाहिँ दिन सक्दिनँ है, कतिखेर मान्छेको फेरि उहाँ फेरि यो काम गर्दै गर्दा के अनावश्यक कामले दोकानै बन्द गर्नु पऱ्यो भने त फेरि अर्कै कुरा आउँछ। अहिले नै चाहिँ वचन दिइ नहालौँ।
पुललाई उद्घाटन गर्नका लागि चाहिँ शिलालेखले रोकिरहेको छ
हजुर, शिलालेख उद्घाटन गर्ने हो भने त अब शिलालेख नरहेको थियो भने त अहिले गएर उद्घाटन पनि गर्ने अवस्था छ नि।
है।
शिलालेख अब नराख्ने त सम्पूर्ण हाम्रो रेडी भइसकेको अवस्था छ। अब पुल त अब एक महिना अगाडि नै सकेको हो, त्यसलाई सिँगार पोतार गर्ने क्रममा अलिकति हाम्रो फेरि टाइम लम्बियो, प्लस हाम्रो खर्च पनि बढ्यो, साथसाथै हाम्रो चौतारी एउटा छानो जहाँसम्म आएर घुम्नु आउने पर्यटनहरूको लागि एउटा आएर विश्राम लिने चौतारी पनि बनिसकेको अवस्था छ। र त्यसो हुँदाखेरि यदि शिलालेख नरहेको थियो भने हाम्रो उद्घाटन भइसक्थ्यो। शिलालेखले गर्दाखेरि केही समय अलिकति ओझेलमा परिरहेको अवस्था छ र यो शिलालेख चाँडै सम्पन्न गरेर हामी उद्घाटन गर्ने नै छौँ र सम्पूर्ण हाम्रो खर्चको आय व्ययहरू पनि हामी सार्वजनिक सुनवाई गर्ने नै छौँ। यही भन्न चाहेँ है। हस् हस्, धन्यवाद।
अहिले भने चाहिँ यहाँ फलामे पुल निर्माण समितिका अध्यक्ष हुनुहुन्छ कान्छामान
फलामे पुलको जुन अध्यक्ष हुनुहुन्छ हाम्रो चन्द्र कुमार राईको कुरा गर्दैछौँ हामी। आयुब दाईलाई सम्झिँदा सम्झिँदै यतातिर ठ्याक्कै चन्द्र दाई भनेर भन्दा म पनि नचिनेको, बाढी आयो कि आयो भनेर धेरै कराएपछि भो रहेछ चन्द्र भनेर प्रोफाइल खोलेर हेर्दा चाहिँ आयुब दाई रहेछ है।
राई हुनुहुन्छ र आज हामी ट्याम्के शिलालेखमा रहेका छौँ र आज किन भन्ने बारे पनि म यहाँ जोड्नेछु भन्दै यहाँ हामी जोडिनेछौँ।
कान्छा मान्दै हुनुहुन्छ अध्यक्ष, नमस्कार दाजु।
नमस्ते।
शिलालेख त नर धर्ना दिनुभयो त हौ,
धर्नाभन्दा पनि आज चाहिँ पानी पनि परेर हाकिम जस्तो भएर ध्रुवा दाईको कुर्सीमा बसिरहेको छु।
दुर्गा दाईलाई नछोडेको हो।
आज त विशेष गरेर पोल गाड्नु पर्थ्यो, पानीले डिस्टर्ब गरेर काम गर्ने मान्छे पनि गयो।
हजुर,
अनि त्यहाँ पछाडि माथि काम नभएर शिलालेखमा दाईहरूले के गर्दै हुनुहुन्छ, सचिवज्यूले कस्तो काम गर्दैछ भनेर चाहिँ शिलालेख हेर्नु आएको, गरिराख्नु भएको रहेछ। हुँदा हुँदा हाम्रो सचिवले पनि सिक्दै रहेछन्। अब उमेर चाहिँ एकदम खुसी लाग्यो।
खुसी लाग्यो।
एउटा हुन्छ नि युवाले गर्नुपर्ने कुराहरू, युवामा भएका जोस जाँगरहरू देखाउनेलाई त त्यो त साह्रै राम्रो, त्यसमा पनि सिप सिक्दै गरेको अति राम्रो लाग्छ।
हजुर, अब यो तपाईँ हामीले त अहिले हिजो पनि भन्नुभयो, योभन्दा अगाडिको भिडियोमा पनि, अबको तत्काल
ध्रुव दाइले अहिले भनिसक्नुभयो इङ्ग्लिसको जति सकिसक्यो, अब केही समय पाउँदा हामी लिएर गएर तास्नु पनि थाल्छौँ होला।
अब यो नेपालीमा चाहिँ लगभग लगभग हाम्रो 18वटा बाँकी रहेछ भन्ने कुरो बुझियो। अब दिनको एउटै गरिदिनु भयो भने पनि 18 दिन त लागिहाल्छ।
हजुर,
त्यसमाथि पनि नेपाली अक्षर अलिक धेरै हुनाले अलिक टाइम पनि लाग्छ भन्नुभएको छ। ठिकै छ, अब यत्रो त पर्खिसक्नुभयो, माननीयज्यूले नै भन्नुभएको। हामीले त अझै शिला नलेखी नै पनि एक बेला त उद्घाटन गर्ने माननीयज्यूको जुन एउटा वचन थियो गर्ने भनेको थियौँ। फेरि ठ्याक्कै त्यसको 2 दिन पछाडि चाहिँ होइन शिला लेखेर एकैचोटि गरौँ भन्ने खालको कुरा भयो। अब हाम्रो उद्घाटन चाहिँ कस्तो हुन्छ भन्दाखेरि विशेष गरेर यो शिलालेख नै फेरि उद्घाटन पनि गर्नुपर्ने जस्तो मलाई लाग्छ। र दोस्रो कुरो हामीले जुन पुलमा 4वटा नेपालको झन्डाको कुरा गरेका छौँ, त्यसको जुन एउटा सिल राखेको छौँ त्यसलाई नै उद्घाटन गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। पुलको मुखमा त रिबन मात्रै काट्ने हो र विशेष गरेर उद्घाटन भन्ने चाहिँ खोलेर देखाउनु पर्ने कुरा चाहिँ शिला र यो जुन दाताको नाम छ शिलामा र नेपालको झन्डालाई नै सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ मेरो भित्र मनदेखि आएरै गरेको हो। अहिलेसम्म पनि हाम्रो न्यू वर्तमान वार्ड अध्यक्षज्यू धनबहादुर राईले मैले सोधेको छैन। किन सोधेको छैन भन्दाखेरि हाम्रो भेट पनि भएको छैन। अब अहिले उहाँ विशेष गरेर नगरतिर ध्यान दिनुभएको छ, ध्यान दिनु पनि पर्छ। अब मैले चाहिँ खोलामा हेरिराखेको छु, त्यो भएर मैले ठ्याक्कै त्यहाँ वेल्डिङ गर्ने लास्ट टावरमा पुग्दाखेरि चाहिँ एउटा दिमागमा झट्टै निस्क्यो कि पुल त बनाइयो, सिलाम सागमा पनि राखियो, धनुकाँड पनि राखियो, एसियाकै ठुलो 57 फिटको लामोको धनुकाँड पनि राखियो, दुईपट्टि चिन्ह पनि राखियो, तर केमा अपुग भयो त यसमा भन्ने खालको एउटा सर्ट सोद्धाखेरि ठिक्क रड पनि 4वटा भेट हातैमा थियो मेरो। लु यो 4वटा रड चाहिँ ठ्याक्क बनाएर हालिदिनुहोस् भनेर मिस्त्रीज्यूले हालिदिनु भयो। अनि के को लागि कान्छा सर भनेर मलाई भन्नुभयो। अनि मैले भने नेपालको झन्डा राख्नुपर्छ, यो हामी नेपाली हो, एउटा नेपालीलाई चिनाउने गौरवताको काम हो यो भने। अब भन्नु त भने फेरि अर्को कुरो मलाई के चाहिँ खुल्दुली भयो भन्दाखेरि बा नमान्ने पो हो कि समितिले। फेरि एकछिन रहेछ सोचेँ मैले आफूले, यो त नराम्रो काम त पक्कै पनि होइन, होइन राख्नुपर्छ भनेर भन्यो। अहिले जहाँसम्म लाग्छ त्यो सबै सहीमा सही नै त्यो राख्नुपर्छ भन्नेमै मैले एक दुईवटा क्लिप पनि काटेर हालेँ। नेपालको झन्डा भनेको चाहिँ नेपालको गौरव नै भनेर सबैले भन्यो, त्यसमा म ह्याप्पी छु। र अब एकदमै छिटो गर्नुपर्छ भनेर हामीले पनि ध्रुव दाईलाई पनि भनेका छौँ। बिचरा उहाँले पनि अब त्यो एकैचोटि त्यो के भन्छ हमरले हानेर बनाउने होइन, बिचरा त्यो सानो छेनुले कुटेर बनाउने। अब जहाँसम्म मलाई लाग्छ 18वटा बाँकीमा दिनमा एउटा हानिदिनु भयो भने पनि 18 दिनमा चाहिँ हामी सक्छौँ। र 18 दिनमा सक्यो भने हामी लगभग लगभग 25-26 दिनमा चाहिँ यसलाई चाहिँ नि उद्घाटन गर्नु सकिन्छ कि भन्ने चाहिँ ठुलै आश गरेको छु मैले चाहिँ।
भनेपछि उद्घाटनको तयारीमा अत्यन्त धेरै खटिरहनु भएको छ।
हजुर, अहिले अब हामी पुलको रङ लाउनु पनि सक्यौँ, अलिकति त्यो जुन अक्षरहरू बिग्रिएको थियो बोर्डमा त्यसलाई पनि सुधारिसक्यौँ। अब एउटा काम हाम्रो बाँकी छ, त्यो धनुकाँडमा एउटा रङ लाउनु पर्ने, त्यो चाहिँ घाम नलागेर हामीले त्यसलाई ब्याक गरेका छौँ, त्यो पनि घाम लागेपछि लगाइहाल्छौँ। र बाँकी त्यहाँ पछाडिको भनेको हाम्रो बेहुलीलाई सिँगारे जस्तो सिँगारेरै उद्घाटन गरौँ भन्ने खालको एउटा सोच बनाएका छौँ। हाम्रो छिमेकी साथीहरूले पनि हामीलाई त्यही भन्नुभएको छ, अब त्यसलाई कसरी चाहिँ बेहुली जस्तो सिँगार्ने। र एक दिन चाहिँ त्यो सिँगारिसकेपछि बेलुका 12 बजी रातिसम्म त्यहाँ बिजुली बत्ती झिलिमिली बालेर बसौँ भनेर पनि सल्लाह गरेका छौँ।
त्यो फोक्स लाइट हुन्छ कि झिलिमिली बत्ती हुन्छ दाजु?
त्यहाँ दुइटै हुन्छ, झिलिमिली बत्ती पनि हुन्छ, फक्स लाइट पनि हुन्छ।
आहा, कति रमाइलो है।
त्यसलाई चाहिँ एउटा तिहार आएको जस्तो र एउटा छोरी चेली बेहुली भएर अर्काको घर जाँदै गरे जस्तो बनाऊ भन्ने खालको एउटा सोच के।
सबभन्दा गजब चाहिँ त्यो राति चाहिँ तपाईँको चाहिँ त्यो धनुहरूमा होइन, धनुको आकारको चाहिँ बत्ती बाँधिदिँदा आहा,
हजुर हजुर, त्यसको हामी सबै गरेका छौँ। धनुकाँडमा पुरै लगाइदिउँ भन्ने खालको एउटा सोच बनाएको छौँ। अनि त्यसलाई ठ्याक्कै राति चाहिँ झिलिमिली त्यसरी बल्ने,
अनि त्यो वाबुकोमा सिलाम साकमामा होइन?
त्यसलाई सबै अब त्यसमा हामी जस एकदम त्यसमा कन्फिडेन्ट पनि छौँ। किन भन्दाखेरि हाम्रो सचिवजी नै वायरिङको काम गर्नुहुन्छ, बिजुली बत्तीको काम, त्यसमा पनि हजुर ढुक्का छौँ।
ए हो, ओहो,
त्यो भएको हुनाले अनि कतिले भन्छ के गर्ने कसो गर्ने, अनि हाम्रो चन्द्र सर हुनुहुन्छ सबैभन्दा अहिलेका हामीलाई एकदम सहयोग गर्नुहुने सहयोगी साथी उहाँ आउनुहुन्छ।
आयु दाजु।
अनि ल कान्छा सर यसरी गर्नुपर्छ है भन्नुहुन्छ, उसरी गर्नुपर्छ भन्नुहुन्छ कि कम त खुसी लाग्दैन क्या। जस्तो धेरै कुराहरू उहाँले पनि सहयोग गर्नुभएको छ। अब तर मैले सदैव भन्ने गरेको छु, सबैभन्दा अगाडि माननीय हर्क साम्पाङ, दोस्रोमा पत्रकार, तेस्रोमा दाता, चौथोमा चाहिँ हामी है न्यू वृन्दावन वार्ड अध्यक्ष धनबहादुर राई, कान्छा राई, राजन चामलिङ र हाम्रो विष्णु बहिनी बुहारी। यानि कि हामी किन चौथोमा भयौँ भन्ने खालको जुन धेरैले मलाई कमेन्टमा पनि गर्नुभएको छ, यहाँहरूले के बुझिदिनु पऱ्यो भन्नुहुन्छ भने धरान ४ सेउती खोलाको पुल बन्दै गर्दाखेरि माननीय हर्क साम्पाङज्यूले नदेख्नु भएको थियो भने त्यो पुल बन्दैन थियो। दोस्रो कुरो, पत्रकार साथीहरूले यत्रो हाइलाइट गरेर संसारलाई नदेखाइदिए भए हामी बनाउनु सक्दैनथ्यौँ। तेस्रो कुरो, दाताले हामीलाई जुन बनाउँदै गर्दाखेरि संसारभरि रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई सहयोग नगर्नु भए भए हामी यो पुल बनाउन सक्दैनथ्यौँ। चौथो नम्बरमा चाहिँ तपाईँहरूले सबैले गरिसकेपछि, तपाईँहरूको जुन एउटा विश्लेषण सही भइसकेपछि अनि मात्रै न्यू वृन्दावन वार्ड अध्यक्ष धनबहादुर राई अनि कान्छा राईले त्यहाँ पाइला टेकेर त्यो सफलतापूर्वक पुल बनाउनु सकेको मैले चाहिँ धेरै यो जिकिरहरू गरेको छु र मलाई खुसी लाग्छ। हिजो मात्रै बेलुका मैले एउटा भिडियो बोलेको थिएँ क्युआरको बारेमा पनि, माननीयज्यूले मेन्सन गरिदिनु भएछ, धेरै खुसी लाग्यो। कतिपय कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो केटाकेटीलाई दसैँ आयो भने नि लुगा लाउनु पाइन्छ कि भनेर खुसी भइन्छ नि, त्यस्तो खालको खुसी पनि आउँदो रहेछ, त्यो पनि खुसी लाग्यो। र धेरै साथीहरूले क्युआरको कुरा गरेको थियो, तर मैले त्यो क्युआरको जुन कुरो उहाँले काटेर हाल्नु भएको छ, तर मैले चाहिँ त्यसको लङ डिस्टेन्समै मैले बोलेको थिएँ, हाम्रो साथीले खिच्नु भएको थियो, तर उहाँले काटेर हाल्दा पनि केही फरक त पर्दैन। यो क्युआरको बारेमा पनि अलिकति मैले छस्सै भने। अब सामाजिक सञ्जालमा क्युआर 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 भनेको छ। अब मेरो चाहिँ भनाइ के छ भन्नुहुन्छ भने क्युआरको बारेमा जो जतिले खोज्दैछन् उहाँहरूले त्यो क्युआरमा कति लाख पैसा पठाएको छ, कति हजार पठाएको छ, कति सय पठाएको छ, कति रुपियाँ पठाएको छ, उहाँहरूले चाहिँ प्रुफ लिएर आउनु पऱ्यो नि त। मैले यति तँलाई क्युआरमा हालिदिएको छु, तेरो क्युआरमा भएको पैसाले कति गरिस् भन्ने खालका कुराहरू चाहिँ उहाँहरूले गरिदिए चाहिँ साह्रै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। तर यहाँ त पैसा पठाउनेले कुरा गर्नै भ्याएको छैन, पैसा नपठाउने ती औरे बाउरे धुपौरेहरू हुन्छन् नि, उनले चाहिँ के भनेका छ भन्दाखेरि ए फल्नाले क्युआरमा पैसा हालेर खायो, फल्ना देशकाले खानु त के के खायो खायो नि। मैले त त्यहाँ पनि भनेको छु, हामीलाई चाहिँ तपाईँको डल्लो डल्लो राँगा दिनुभएको छ, डल्लो डल्लो सुँगुर दिनुभएको छ, त्यस्तो खाएर पनि हामीले काम गरेका छौँ। यानि कि हामीलाई त काम गर्छ भनेर दिया होला नि त। त्यो कुरो अहिले सामाजिक सञ्जालमा क्युआरको बारेमा भाइरल भइरहेछ। जस्तो अस्तिको दिन मैले बोलेँ त्यो कुरो पनि निकै भाइरल भइरहेछ, भाइले काटेर हाल्नु भएको छ क्लिप। तर मैले चाहिँ भनेको के भन्दाखेरि जो व्यक्तिले मैले क्युआरमा चाहिँ तपाईँको माननीय हर्क साम्पाङको टिमलाई मैले सहयोग गरेको छु क्युआरमा भने मसँग बिल हुन्छ, त्यो बिल लिएर यो बिलको पैसा कहाँ छ भन्नु मैले सायद पाउँछु होला। तर यहाँ एक रुपियाँ पैसा सहयोग नगर्ने, एउटा ढुङ्गा आएर खोलामा नटिप्ने, एक दिन श्रमदान नगर्ने त्यस्ता व्यक्तिले चाहिँ कस्तो खेदो खनेको क्या क्युआरको पैसा खाएर। मैले अघि पनि भने खानु त के के खाइन्छन् खाइन्छन्। जस्तो हामीले 2 महिना नपुग्दै पुल तयार गरेका छौँ, 2 महिना लगभग हाराहारीमा पश्चिम दार्चुलामा तपाईँको चाहिने त्यत्रो झोलुङ्गे पुल तयार भएको छ, पूर्वको श्रमदाता गएर भनेदेखि यत्रो नेपालमा विकास भइराख्दाखेरि कतिजना साथीहरूको मन त मैले भन्दाखेरि रिसाउँछन् होला, तर म चाहिँ के भन्छु भन्दाखेरि उहाँहरूले पनि त्यसरी गर्नुपर्छ कि देशको लागि भने चाहिँ सबैले मर्नुपर्छ, देशको लागि भने सबैले लड्नुपर्छ। हामीले घरमा काम गर्नु नपाएर, कामको खाँचोले खानु नपाएर आएर त हामीले श्रम गरेको त होइन नि, तर यो त देशको लागि र त्यहाँका स्थानीय जनताको लागि र यो देश मेरो है भन्नुको निमित्त चाहिँ गरेको जस्तो मलाई लाग्छ। त्यो भएर मैले क्युआरको बारेमा पनि अलिकति भनेको थिएँ र आज पनि तपाईँहरूको मिडिया मार्फत मैले भने र अघि पनि मैले भनेको छु, संसारमा यस्तो काम हुन्थ्यो भने हर्क साम्पाङले नगरी भएका कामहरू भनेको चाहिँ साँच्चीकै त्यो माननीयले नसोचेकै कुराहरू होला। तर माननीयज्यू मेयर भइसकेपछि आएका भिजनहरूलाई त माननीयले लिएको भन्नु पर्यो होला नि त। तर यहाँ त के के देखिन्छ भन्दाखेरि होइन, माननीयलाई चाहिँ मैले सिकाएको श्रम गर्नु होला, उहाँहरूको गुरु नै होला, मानिदियो अरे हर्क साम्पाङज्यूले मानिदियो, तर उहाँहरूले आएर चाहिँ कहाँ चाहिँ ढुङ्गा बोकेको छ त, त्यो कुरो पनि त देखाउनु पर्यो होला नि त।
तपाईँ श्रमदाताले देख्नु भएको छैन।
मैले अहिलेसम्म पनि देखाएको छैन। ल को कोले बोक्यो त ढुङ्गा? ल उहाँहरू जो जसले स्ट्याटस लेख्नुभयो, जो जसले मिडियामा आएर कराउनु भयो, माननीय हर्कराजले यसो गर्यो त्यसो गर्यो होला, म सबै राम्रो छ फेरि भन्दिनँ, सबै श्रम संस्कृति पार्टीभित्रै आएर बसेका साथीहरू सबै राम्रो छ, सबै हर्क साम्पाङ नै हो भनेर पनि म भन्दिनँ। तर म के भन्छु भन्दाखेरि चाहिँ राम्रोलाई चाहिँ सबैले राम्रो भन्नु सक्नुपर्छ। भोलि गएर माननीय हर्कराज राईज्यूले नराम्रो गर्यो भने म उहाँलाई सिधै नराम्रो नै भन्छु। तर मैले नभएर संसारले ढुङ्गा बोकेर देखाएको छ, मैले कुन चाहिँ मुखले चाहिँ माननीय हर्क साम्पाङले नराम्रो गरेछ भन्ने हो त? मेरो चाहिँ भनाइ त्यो है, उहाँहरूले मलाई जस्तो सोच्नुहुन्छ।
अब कान्छा दाइ अन्तिममा
सम्पूर्ण आदरणीय दाताज्यूहरू, तपाईँहरूले भाले लिएर दिनुभएको छ, चामल, नुन, तेल, अक्रम बक्रम, अदुवा, लसुन सबै दिनुभएको छ, पैसाको सहयोग गर्नुभएको छ। तपाईँहरूलाई आर्थिक, भौतिक, नैतिक सम्पूर्ण सहयोग गर्नुहुने देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भित्र मनदेखि कान्छा राईको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्दा मसँग दिने केही पनि छैन र सम्पूर्ण दाताज्यूहरूलाई धन्यवाद। यहाँसम्म ल्याइदिनु भएको छ, यो पुल बनाइदिनु भएको छ, यो तपाईँहरूकै नाममा बनेका पुल उद्घाटन गरेको हेरिदिनु होला र तपाईँहरूको लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन्छु। कान्छा राई, धन्यवाद।
अहिले भर्खरै
22-23मा उद्घाटन गरिदिनु है म 22-23मा उद्घाटन गऱ्यो भने
निर्माण समितिका अध्यक्ष कान्छामान राईसँगको कुराकानी जोडेँ र विशेष गरी आज हामी यो शिलालेख लेख्दै गरेको ठाउँमा छौँ र धरान 4, 13, 14 जोड्ने फलामे पुलमा चाहिँ दाताहरूले गर्नुभएको सहयोग र दाताहरूको यो शिलालेख राख्नलाई यहाँ तयार हुँदैछ र कति तयार भइसक्यो भनेर पनि जोडिसकेको छु।
हुन्छ त्यहाँ त्यही हेरेर त्यो लेख्नु ल। 10 भयो कि 9 भन्नुभयो होइन 4 दिनको उसले गर्नु नि, एक दिन त झन्डै पोहोरै आएको यो उसले लेख्नु पऱ्यो क्या, लेख्नु पऱ्यो 9 हो होइन।
र फलामे पुलमा चाहिँ काम सम्पन्न भइसकेपछि अहिले सचिवज्यू पनि यही हुनुहुन्छ, अध्यक्षज्यू पनि यही हुनुहुन्छ र नामहरू मिस्टेक नहोस् भन्नका लागि उहाँहरू यहाँ फिल्डमै हुनुहुन्छ र कसरी तयार हुँदैछ भनेर मैले यहाँ देखाएँ।
अनि यसो गरेर डिजाइनर
र आज चाहिँ
टोइलेट चल्ने भनेको म त लेख्दा अब त टोइलेटहरू मात्रै हो नि त।
चट्टै गर्ने त्यसपछि चट्टै छोडिन्छ।
टेन्डर काट्न सक्यो भने टोइलेटलाई चाहिँ पैसा।
त्यो माल आयो माल।
खोइ इङ्सु कहाँ गयो? ओ इङ्सु,
अब म पनि यहाँ पुरा रेडी भइसकेँ। आज
इङ्सुलाई बोलाउ त।
मैले नजिकै जानेको भनेको चाहिँ तास, जुवा, कृष्णगर, पुल, carrom board, ludo, chess मात्रै। ल भान्जा तिमी बेलुकासम्म रुने है।
होइन मामा, म पनि घर जानुपर्ने छ।
अहिले चाहिँ यसरी उहाँहरू सबैजना लागिराख्नु भएको छ शिलालेख सक्नको लागि, शिलालेख तयार गर्नका लागि। यहाँ सचिवज्यू पनि सिक्दै हुनुहुन्छ, यता ध्रुव दाजु हुनुहुन्छ। विशेष गरी यो शिलालेखबारे जानकारी दिनको लागि समीक्षा टेमके शिलालेख धरान 8 बरगाछी आएर ध्रुव दाईसँगको कुराकानी जोडे, सँगै कसरी तयार हुँदैछ भन्ने बारे जोडे र अहिले चाहिँ काम सम्पन्न भएको कारणले गर्दा चाहिँ सचिवज्यूसँगै अध्यक्षज्यू यहीँ हुनुहुन्छ र विशेष गरी सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद र दाताहरूको शिलालेख तयार हुँदैछ।
खोइ केटाहरूले के जान्नु हो, बिहानदेखि बेलुका राति जान्छ, केटाहरू के काम गर्दै गरेको कता कता के गरिराखेको छ। त्यसरी केसले गर्दा त्यसले केसले गर्दा
अङ्ग्रेजीमा चाहिँ दाताहरूको नाम कम्प्लिट भइसकेको छ र नेपालीमा लेख्दै हुनुहुन्छ अहिले।
केस चलेको 4 वर्ष भयो। तिहारमा क्या मान्छे मरेन, अर्का घरमा चाहिँ पसेर मरेन।
र यहाँ यसरी तयार हुँदैछ। आज आएर यति नै जानकारी दिएँ, धेरैको चासो होइन।
हो त्यो चाहिँ केटाहरूले माऱ्यो भनेर केटाहरूको नाममा आयो, 6 जना केटाहरूको धर्म केटाहरूको नाममा पऱ्यो।
र पुलसँगै चौताराको काम सम्पन्न भइसकेको छ र दाताहरूको नाम तिब्र गतिमा लेख्ने सँगै उद्घाटनको तयारी हुँदैछ।
त्यो नाममा परेर केटाहरू खाइपिटेमा यहाँ काठमाडौँबाट तल्ला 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 केस चल्दा चल्दा गऱ्यो।
अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा भएँ।
त्यहाँदेखि अहिले 6 वर्ष बादमा पुऱ्याएछ काठमाडौँ पुऱ्याएको छ। काठमाडौँमा केस चलिराखिरहेको छ।
हस् त, नमस्कार।
अनि त्यहाँदेखि केस।
अनि यत्रो।